एक्वारियस कुम्भ राशि।
मासिक राशिफल 2082 साल चैत महिना कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको कुम्भ राशि हो भने आज हामी चर्चा गर्नेछौँ तपाईको राशिको लागि आज विशेष गरेर यो 2082 सालको चैत महिना कस्तो रहला त? आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश, तपाई जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको क्षेत्रको लागि यो महिना कस्तो रहनेछ र हामीले डर देखाउने, त्रास देखाउने भन्दा पनि थोरै भिडियोमा धेरै कुराको जानकारी दिने र साथमा उपायहरू पनि बताउने प्रयास हामीले गर्नेछौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना लाइक, कमेन्ट, सेयर गरेर हजुरहरू सबैजना जोडिनुहोला र तपाईँको कुम्भ राशि हो भने यो भिडियो पुरा हेर्नुहोला। हजुरहरूका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा एकदमै थोरै समयमा धेरैभन्दा धेरै कुराको जानकारी हामीले प्रदान गर्ने प्रयास गर्नेछौँ। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। चैत महिना समग्रमा कुम्भ राशिका लागि हेर्ने हो भने आत्मविश्वासले भरिपूर्ण भएको महिना र आत्मविश्वासले भरिपूर्ण हुने महिनाका रूपमा हेर्न सकिन्छ। सामाजिक कार्यमा तपाईँहरू सक्रिय हुनुहुन्छ भने यहाँहरूको लागि एकदमै राम्रो, मान सम्मान इज्जत तपाईँहरूको एकदमै बन्नेछ। आर्थिक दृष्टिकोणले पनि एकदमै राम्रो रहन सक्छ। बुध सूर्यको राम्रो स्थिति बन्न सक्छ, बनेको देखिन्छ ग्रह गोचरका आधारमा। सामान्य यसले गर्दाखेरि बोलीको प्रभाव राम्रो रहनेछ। फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि एकदमै पोजिटिभ रहन सक्छ। पिताजीको साथ सहयोगबाट अगाडि बढ्दाखेरि राम्रो रहन सक्छ। आत्मसम्मानको कार्यहरू तपाईँले गर्नुहुनेछ। आत्मगौरवको कार्यहरू तपाईँले यो महिना सम्पन्न गर्न सक्नुहुनेछ। 12 गतेभन्दा पछाडिको समय प्रेम सम्बन्धका लागि एकदमै राम्रो, एकदमै पोजिटिभ रहन सक्छ। र तपाईँहरूको कुण्डलीमा ग्रहहरू एकदमै पोजिटिभ भएर बसेको स्थितिमा चाहिँ यी सबै फलहरू 100मा 100% मिल्नेछन्। र नयाँ जिम्मेवारीहरू तपाईँलाई केही मिल्न सक्ने, नयाँ जिम्मेवारीहरूमा प्रवेश गर्न सक्ने सम्भावनाहरू रहेको छ। मातृपक्षबाट सुख र सन्तान पक्षबाट विशेष सुख तपाईँका लागि मिल्नेछ। 19 गतेभन्दा पछाडि विशेष गरेर पार्टनरसिप व्यवसायमा तपाईँ हुनुहुन्छ र पार्टनरसिप व्यापार व्यवसाय गरिरहनु भएको छ भने चाहिँ यहाँहरूका लागि एकदमै राम्रो, अझ सात्विक, अझ सकारात्मक, अझ ऊर्जावान रहन सक्छ। प्रचार प्रसारबाट अगाडि बढ्न सक्नुहुनेछ। मिडिया क्षेत्रमा उनीहरूका लागि एकदमै राम्रो रहन सक्छ। र आर्थिक दृष्टिकोणले हेर्ने हो भने केही दिनहरू राम्रो रहेका छन्, केही दिनहरू नराम्रो रहेका छन्। अब हामीले दैनिक राशिफल खण्डमा यो सबै जानकारी हजुरहरूलाई दान दिनेछौँ र कुन दिन राम्रो छ तपाईँको, कुन दिन नराम्रो छ, कुन दिन कुन भगवानलाई स्मरण गर्नुपर्छ, सबै कुराहरू डिटेल्समा हामीले जानकारी दिँदै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुर सबैजना युट्युबमा गएर जोडिनु होला, मयूर टिभी भनेर सर्च गरेर जोडिनु होला। फेसबुक, युट्युब, टिकटक जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना हामीसँग जोडिनु होला, किनभने हामीले दैनिक रूपमा पञ्चाङ्ग र राशिफल सबै जानकारी हजुरहरूलाई प्रदान गर्दै आएका छौँ। अरू केही सुन्न सक्नुहुन्न भने पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो काममा हुनुहुन्छ भने पनि कमसेकम बिहानको समयमा पञ्चाङ्ग श्रवण गर्ने गर्नुहोला। हामी जति पनि ओमकार परिवारभित्रका छौँ, कुनै पनि धर्म मान्ने धर्मावलम्बीहरू छौँ, जतिसुकै जहाँसुकै जेसुकै छौँ भने पनि हामीले चाहिँ कमसेकम बिहान पञ्चाङ्ग खण्ड चाहिँ श्रवण गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो दिन एकदमै सकारात्मक हुन्छ। गङ्गा आदिमा गएर स्नान गरेको हामीलाई पुण्य मिल्छ। त्यो भएको कारणले गर्दाखेरि ती कर्महरू चाहिँ हजुरहरूले गर्ने गर्नुहोला। र पढाइको क्षेत्रको कुरा गर्नुपर्दाखेरि यो महिना समग्रमा राम्रै रहेको देखिन्छ। 12 गतेभन्दा पछाडि चाहिँ अलिकति अल्छीपनहरू आउन सक्छ। 19 गतेभन्दा पछाडि फेरि राम्रो रहेको छ। बिचको समय चाहिँ अलिकति नेगेटिभ रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै सकारात्मक र वैवाहिक सम्बन्ध सुमधुर रहन सक्छ। जस्तो तपाईँको सामान्य झगडाहरू परिरहेको छ, वैवाहिक सम्बन्ध अलिकति नराम्रो छ, नेगेटिभ छ भने पनि यो महिना चाहिँ हजुरहरूको लागि केही सकारात्मक रहन सक्छ, केही ऊर्जावान हुन सक्ने, केही सात्विक, केही पोजिटिभ हुन सक्ने सम्भावनाहरू चाहिँ यो महिना रहेको देखिन्छ। सामान्यतया पिताको साथबाट अगाडि बढ्दाखेरि तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। 19 गतेभन्दा पछाडि विवादहरू सुल्झिनेछन् र शत्रुवर्ग अलिकति परास्त हुनेछन्। तपाईँको खुट्टा तान्ने, तपाईँले गर्न लाग्नुभएको कामहरूमा अलिकति नेगेटिभ उ गर्ने अनि खुट्टा तान्न खोज्ने त्यस्ता मानिसहरू पनि तपाईँबाट अलिकति टाढा हुनेछन्, तपाईँबाट अलिकति दूर हुनेछन्। र सामान्यतया अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। परीक्षा आदिमा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ, तपाईँहरूको यो महिना परीक्षा छ, प्रतियोगिता छ भने पनि यहाँहरूका लागि एकदमै राम्रो, एकदमै पोजिटिभ रहेको स्थितिहरू देखिन्छ। नियमित रूपमा तपाईँहरू अध्ययन अध्यापन गर्नेहरूका लागि नियमित रूपमा अध्ययन अगाडि बढाउन सक्नुहुनेछ र विशेष गरेर विदेशमा हुनुहुन्छ भनेदेखि विद्यार्थीवर्गका लागि सामान्य रहनेछ, वर्किङमा जानेहरूका लागि बेस्ट रहनेछ यो महिना। र कार्यक्षेत्रमा अलिकति दबावहरू बन्न सक्छ, अलिकति काममा अलिकति बढी चापहरू हुन सक्ने, कामहरूको भार अलिकति बढी हुन सक्ने सम्भावनाहरू भने यो महिना तपाईँको लागि रहेको देखिन्छ।
अब व्यापारको सिलसिलामा हुनुहुन्छ भने व्यापारी वर्गहरूका लागि यो महिना समग्रमा हेर्ने हो भने सामान्य रहन्छ। ठुलो लगानीहरू तपाईँले गर्न भएन यो महिना सकेसम्म र ठुला कार्यहरूको सुरुवात थालनी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले आफ्नो कुण्डलीहरू हेरेर बुझेर डिटेल्समा जानकारी लिएर मात्रै हजुरहरूले गर्नुहोला। सामान्य जानकारीमा हजुरहरूले सकेसम्म ती कुराहरूको शुभारम्भ सुरुवात नगर्नुहोला। ठुलो व्यापारहरू गर्दै हुनुहुन्छ, लगानीहरू गर्दै हुनुहुन्छ, सेयर बजारदेखि लिएर सबै क्षेत्रमा अलिकति विशेष लगानीहरू गर्न लाग्नुभएको छ भनेदेखि चाहिँ हजुरहरूले टाइम लिएर हेरेर बुझेर मात्रै हजुरहरूले लगानीहरू गर्नुहोला मात्रै अनि विशेष कार्यहरूको शुभारम्भ गर्नुहोला। र स्वास्थ्य स्थितिको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ सामान्य यो महिना समग्रमा स्वास्थ्य स्थिति राम्रै रहनेछ। तर नसासँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ केही महिनाको उत्तरार्धको समय 19 गतेभन्दा पछाडिको समय चाहिँ खानपिनमा विशेष केयर गर्ने, पेटसँग सम्बन्धित समस्याहरूबाट ग्रसित हुनुहुन्छ भने पनि अलिकति खानपिनमा अलिकति होस पुर्याएर अगाडि बढ्ने यो महिनाको लागि तपाईँहरूको लागि राम्रो रहन सक्छ। र विशेष गरेर यो महिनाका केही दिनहरू राम्रो रहेको छन्, केही दिनहरू नराम्रो रहेको छन्। जस्तो अब नराम्रा भएका दिनहरूलाई राम्रो गराउनको लागि हामीले उपाय पनि बताउनेछौँ। र तपाईँहरूले विशेष गरेर यो महिना समग्रमा फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि चाहिँ विशेष केही सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। आत्मगौरवको पिताको साथबाट अगाडि बढ्नुहोला। पिताजीलाई नमस्कार गरेर या चाहिँ पिताजीको सल्लाहबाट, पिताजीको साथबाट अगाडि बढ्नुहोला। तपाईँहरूको लागि यो महिना समग्रमा एकदमै राम्रो हुनसक्छ। पिताको साथ जति तपाईँले पाउनुभयो त्यति नै तपाईँको यो महिना सकारात्मक र एकदमै सात्विक रहन सक्छ। अनि सामान्यतया यो महिनालाई समग्र दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ 72% तपाईँको राम्रो रहेको छ र केही प्रतिशत नराम्रो रहेको छ। अब राम्रो भएको त राम्रो छँदैछ, सकिहाल्यो, त्यो कुराहरूलाई हामीले धेरै गर्नु परेन। तर नराम्रा भएका पक्षहरू, जति पनि पक्षहरू नराम्रा छन् ती पक्षहरूलाई पनि राम्रो होस्, त्यो पक्षहरू पनि एकदमै सकारात्मक बनोस्, एकदमै सात्विक बनोस् भन्नका लागि चाहिँ हजुरहरूले सामान्यतया यो महिना कुन भगवानलाई स्मरण गर्ने मैले जानकारी दिनेछु। त्योभन्दा पहिला यो महिनाको लागि शुभ रङ रहेको छ। जस्तो तपाईँले कुनै पनि कार्यहरू गर्नु पर्यो र रङहरू चुज गर्नु पर्यो, रङहरू चाहिँ छान्न पर्यो भनेदेखि चाहिँ हजुरहरूको लागि यो महिनाको लागि चाहिँ हल्का रातो रङ र पहेँलो रङ यो महिनाको लागि एकदमै शुभ रहन्छ। तपाईँहरूले त्यो रङ लिएर हल्का रातो र पहेँलो रङबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो रहन सक्छ। शरीरमा केही न केही हदसम्म पहेँलो चिजहरू भयो भने अझ हजुरहरूको लागि यो महिना एकदमै सकारात्मक रहन सक्ने स्थितिहरू बन्छ। अनि सामान्यतया शुभ अङ्कको कुरा गर्नुपर्दाखेरि यो महिनाको लागि शुभ अङ्क 4 अङ्क र 2 अङ्क यहाँहरूका लागि शुभ रहनेछ। र कुनै पनि चिट्टाहरू काट्नु पर्यो, केही विशेष कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ 4 अङ्क पनि रोज्न सक्नुभयो, नभए 2 अङ्क पनि हजुरहरूले रोज्न सक्नुभयो। अब सामान्य यो महिनामा जति पनि नराम्रो पक्षहरू छ त्यो नराम्रो पक्षहरू चाहिँ एकदमै राम्रो होस्, नराम्रा पक्षहरूलाई पनि सकारात्मक बनाउन सकौँ, यो महिना समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ हजुरले विशेष गरेर शुक्रबारको दिनमा माछा मासुहरू नखानुहोला, सकेसम्म शुक्रबारको दिनमा भेज बस्नुहोला। र विशेष गरेर यो महिना चाहिँ हनुमानजीकै उपासना यहाँहरूले गर्न सक्नुभयो। ओम हम हनुमते नमः, हनुमानजीको यो मन्त्र रहेको छ, मन्त्रहरू जप्न सक्नुभयो। हम हनुमते नमः यो मन्त्र हजुरहरूले जपेर अगाडि बढ्नुहोला। यो महिना समग्रमा हजुरहरूको एकदमै सकारात्मक र सात्विक रहनेछ। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कामहरू पुरा हुनेछन् र भगवानको कृपाले पशुपतिनाथको आशीर्वादले यहाँहरूले आँट्नुभएका कामहरूमा अझ सफलता मिल्नेछ भन्दै अब विशेष गरेर हामीले यो जानकारी यहाँलाई प्रदान गरेका छौँ। डिटेल्समा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनु पर्ने हुन्छ। कुण्डली नै हेराएर बुझेर मात्रै लगानीहरू गर्दै हुनुहुन्छ, विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ गर्नुहोला भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ कमसेकम कुन राशि हेर्ने गर्नुभएको छ र विशेष गरेर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एउटा एउटा कमेन्ट ओम ओम मात्रै भने पनि हजुरहरूले लेख्नुहोला, सबै पुऱ्याउनुहोला, सेयर गर्नुहोला भन्दै यो विषयबाट म बिदा माग्दछु। यहाँहरू सबैको 2022 सालको चैत महिना एकदम सकारात्मक रहोस्, एकदम ऊर्जावान बनोस्। भगवान पशुपतिनाथको आशीर्वाद यहाँहरू सबैलाई मिलोस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम।